कहाँ भन्नुभयो?
सेरामा, सेरामा।
Welcome to my channel Kumar Lama Vlog. र मेरो साथी हो, सबैजना मेरो भ्लगमा जोडिसक्नु भएको छ तपाईँहरू, ल आइदिनु होला। सबैजनाले यो भिडियो हेरेर साथ दिनु होला है त। लास जलाइसकेपछि 3 दिनमा हामी यहाँ लास जलाएको ठाउँमा आएर हेर्दा सबै खरानी भइसकेको छ। अब यो खरानीहरूलाई सबै मजाले चालेर एक ठाउँ जम्मा गरेर एउटा बोरामा लगाएर एकदम सफा पवित्र ठाउँमा अथवा चाहिँ कुनै खोला नालामा हामी लाने कार्यक्रम हुन्छ। त्यही अन्तर्गत आज हामी माई खोलामा चाहिँ लगेर बगाउने कार्यक्रम छ। र तसर्थ अब आज लामा गुरुहरू साथमा रहेर हाम्रो बौद्धिक विधि पूजाहरू गरिनेछ र सबै सन्तानहरू चोखिने कार्यक्रम छ। अब हामीले भेला जम्मा गरिसकेर अब हामीले एकदम त्यो ठाउँ पनि सफा चटक्क पारिसकेका छौँ र अब हामी माई खोलातर्फ लाग्नका लागि हामी सबै तयारी छौँ। लास जलाएको जुन खरानी थियो, त्यो बोकेर हामी माई खोलामा आइसकेका छौँ। अब त्यो यहाँ एकदम लामा गुरुहरूले पूजापाठ गरिसकेपछि हामी त्यो बगाउने कार्यक्रम छ। र अब लामाहरूले पनि अब आफ्नो विधि अनुसारका साङ सुक्पाहरू, ठोइजेहरू सबै भेला जम्मा गरिरहनु भएको छ र हामीले पनि धेरै सहयोग गरिरहेछौँ। र सबैले आफ्नो तरिकाबाट चाहिँ के के चाहिन्छ त्यो सबै भेला जम्मा गरिरहेछौँ र लामाले पनि अब पढ्नका लागि रेडी हुन लागेको छ। अब लामा गुरुहरूले पढ्न सुरु गरिसक्नु भएको छ र हामी पनि अब यो पूजामा हामी वरिपरि बसेर चाहिँ अब हामी पनि पूजालाई एकदम राम्रोसँग चाहिँ समापन गर्नेछौँ। हाम्रो पाठ पूजासँगै खोला पनि उर्लिरहेको छ। लामा गुरुहरूको आज्ञा अनुसार अब हामीले जुन ल्याएको खरानी हो, त्यो चाहिँ आफ्ना छोरा छोरी आफन्तजनहरूबाट चाहिँ अब खोलामा सेलाइसकेको छ। अब यो सेलाउने क्रम हामीले एकदम जारी राखेका छौँ र अब त्यस पश्चात हामी ॐ मणि पद्मे हुँ, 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 मणि पद्मे हुँ।
अब चाहिँ हामीले खोलामा जुन बगाउने क्रियाकलाप हो, अब हामीले त्यो सबै समाप्त गरिसकेका छौँ। अब हामी यहाँको सबै क्रियाकलापहरू सकिसकेपछि अब हामी सबैजना चाहिँ हामी वृद्ध आश्रमतर्फ जानेछौँ र सबैजनाले आफ्नो सामानहरू र आफ्नो झोलाहरू र सबै सामग्रीहरू चाहिँ अब हामीले लिएर अब हामी वृद्ध आश्रमतर्फ प्रवेश गरेका छौँ।
आश्रममा रहेका आमा बुवाहरू है, वृद्धाश्रममा कति दामी फुलहरू फुलाउनु भएको रहेछ होइन। ल यहाँनिर हुनुहुन्छ, यी आगोहरूले पनि हेर्दै हुनुहुन्छ। ल है, अब हामी प्रवेश गरेका छौँ यहाँ। तर अब कतिजना छ भन्ने त अब हामीलाई पनि थाहा छैन, केही सङ्ख्यामा त होला। ल ल अहिले हामी आइसकेका छौँ। अब यहाँ सबैजना आइसकेका छौँ अनि अब कतिजना हुनुहुन्छ। नमस्ते, तपाईँ चाहिँ यहाँको
नमस्कार। हजुर, म चाहिँ यहाँको स्टाफ हो।
ए स्टाफ हेर्नुहुन्छ? कतिजना हुनुहुन्छ यहाँनिर?
बाबाहरू 10 जना, हामी स्टाफहरू 3 जना छौँ।
ए भनेको बस्ने चाहिँ कतिजना भन्नुभयो?
यहाँ वृद्धहरू 10 जना।
ए 10जना हुनुहुन्छ। अहिले घटेको हो?
अहिले घट्नु भएको।
ए एकछिन बोलाइदिनुहुन्छ कि के?
हुन्छ, हस्, म बोलाइदिन्छु नि।
ए ल हस्, अलिक। ए उहाँ आउनुभयो है।
बोलाइदिनु है।
ल यहाँ समीर बहिनी, हाम्रो समीर भाइहरू, अनिस भाइहरूले यहाँ चाहिँ भाग लगाउँदै हुनुहुन्छ। अब बाबा
हाम्रो वीरेन आगुको जुन 3 दिने चोखिने कार्यक्रममा कोही अवसर पारेर हामीले वृद्ध आश्रममा हाम्रो आमा बुबाहरूलाई केही कुरा खानेकुराहरू बाँडेका छौँ र हाम्रो आगोको आत्माले पनि शान्ति पाउनेछ भनी र हामीले पनि धर्म कमाउनको निम्ति हामीले यो कार्य गरेका छौँ।
ल अहिले हामी वृद्ध आश्रममा आइपुगेका छौँ। हामी यो माई खोलाको वृद्ध आश्रम, यो श्री माई भगवती वृद्ध आश्रम प्राङ्गण राजद्वालीमा छ है। यहाँ चाहिँ 10जना आमा बुवाहरू हुनुहुन्छ, वृद्धहरू भन्ने चाहिँ यहाँका स्टाफले भनिसक्नु भएको छ। र यहाँ अहिले चाहिँ यतिखेर अब हाम्रो समीर भाइहरू, समिरा बहिनीहरूले चाहिँ यहाँ भाग लगाउने कार्यक्रमहरू भइरहेछ है।
आउनुहोस्, नमस्ते नमस्ते सबैभन्दा नमस्ते।
ल भाग बहिनीहरूले एकदम
यता बस्नु है।
उहाँहरू बस्छ नि ठ्याक्कै, उहाँहरूले यता राख्नु अगाडि, यता राख्नु त साइडमा आउँदा उहाँहरू बस्छ नि थाहा त दिनु ल।
यता बस्नुहुन्छ है।
यसो राख्नु।
होइन, यस्तो हात
ठ्याक्कै एउटा फोटो खिचेर दिनु भन्दाखेरि यो अहिले राख्यो भने चाहिँ नि यहाँ राखेर अरू सबै यहाँ बस्नु कि
यो पुग्दैन कि स्टाफलाई दिइराख्नु कि यहाँ काटेर बाँडिदिनु होइन।
उनीहरूलाई दिइराखौँ न।
नमस्ते नमस्ते। ल तपाईँलाई पनि नमस्कार, तपाईँलाई पनि नमस्कार, तपाईँलाई पनि नमस्कार। आमा नमस्ते नमस्ते नमस्ते, तपाईँलाई पनि नमस्ते। हजुर स्टाफ भए पनि नमस्ते। ल आमा नमस्ते।
यता
ल तपाईँलाई पनि नमस्ते।
यता खिचेर खेल्न
एकैछिन ल नमस्ते।
फिकल।
कहाँ जानुभयो उहाँ भाइ चाहिँ?
एकजना आमा आउँदै हुनुहुन्छ है उहाँ।
अझै आउँदै हुनुहुन्छ।
आउनु भएन भने।
यता उहाँ पनि पुगेको छैन।
अझै एक यहाँ
यता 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 दिनु न यहाँ।
यहाँ राख्नु, यहाँ राख्नु न, यहाँ बस्नु।
बिरामी ज्वरो आएको भने त यो अलिकति
दाँत पनि हुन्छ।
ज्वरो आएको होइन, उहाँ त उसमै न।
हेर्नु त, खानुहोस् यो।
ल यहाँ वृद्ध आश्रममा यहाँ
ल खानुहोस् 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 अलिअलि है, ल खानुहोस्।
यो के दानको काम भयो।
ल कति वर्ष भयो बस्नु भएको यहाँ?
म त निकै भयो त,
9 वर्ष भयो।
9-10 वर्ष पनि यहीँ पारिपट्टि हो,
घर चाहिँ? ए यहीँ पारिपट्टि। बसाइ ठिक छ नि? तपाईँको कति वर्ष भयो?
दसैँ वर्ष भयो मन्दिर सँगसँगै हो।
ओ ए मन्दिरसँगै आउनुभयो।
यहाँ बात गर्नुपर्ने मन्दिरमा उहाँ
ए घर चाहिँ कहाँ थियो? कुवामा। ए बसाइ ठिक छ नि? ठिकै छ र त 10 वर्ष बस्नुभयो त नि।
त्यही त राम्रो छ हामीलाई त यहाँ त।
ल आज हामीलाई यो आशीर्वाद दिनु पर्यो।
यो हजुरहरू जस्तो दाताहरू आउनुहुन्छ, अब रमाइलो गरिदिनुहुन्छ।
हजुर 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 हो
हजुरहरू आएपछि हामीलाई सबैलाई खुसी हुन्छ, बा आमालाई पनि खुसी हुन्छ।
ठिक छ। ल हामीलाई पनि यसो आशीर्वाद दिनुपर्छ।
ल हाम्रो
हामी पनि फिक्कल चोकबाट आएको है, फिक्कल बजार चोकबाट।
ल धन्यवाद। हाम्रो फिकल चोकबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले यसरी बुवा आमालाई सहयोग गर्नुभएकोमा धन्यवाद छ हजुरहरूलाई।
हजुर तपाईँ चाहिँ कति वर्ष भयो यहाँ बस्नुभएको?
म 10 वर्ष।
ए कति वर्ष भयो यहाँ बस्नुभएको?
6 महिना भयो।
6 महिना भयो। बसाइ ठिक छ, राम्रो छ, खुसी छ।
राम्रो
ल अब हामीलाई आशीर्वाद दिनु पर्यो। फिक्कल बजार थाहा छ तपाईँलाई?
आशीर्वाद
फिक्कल। ए घर कहाँ तपाईँको?
मेरो पहिले इन्डिया हो, अहिले दानाबारीबाट आएको।
ए ल हामी आमा कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको? कति वर्ष भयो बस्नुभएको? उहाँले अलिक 4 वर्ष।
4 वर्ष भयो।
ठिक छ, ठिक छ बसाइ। आमाको आमा कति वर्ष भयो बस्नुभएको?
11 वर्ष भयो बाबु।
11 वर्ष भयो। बसाइ ठिक छ?
असोजबाट त 12 लाग्छ।
ए ल घर चाहिँ तपाईँको कहाँ?
मेरो यता लक्ष्मी
लक्ष्मीपुर। ए हाम्रो फिक्कल त थाहा छ नि तपाईँहरूलाई, फिक्कलबाट आएको है हामी। तपाईँ कति वर्ष भयो? तपाईँलाई त पहिला पनि देखेको थिएँ। हजुर।
सावित्रा पौडेल फिकल जान्छु।
ए ठिक छ। ल आमा नमस्ते। कति वर्ष भयो नि यहाँ बस्नुभएको? आम्मो राम्रो छ, एकदम ठिक छ। ए ल घर चाहिँ कहाँ भन्नुभयो?
बैशाखे
वैशाख। ए फिक्कल बजार थाहा छ?
बैशाखे।
फिक्कल हो, हामी त्यहीँबाट आएको है। हजुर हजुर। ल तपाईँ नमस्ते।
मेरो 10 नम्बर गोदा छेती, मूल घर मेरो इलाम बजार, माइती तिल्केनी।
इलाम बजार। ओ हो, कति वर्ष भयो यहाँ बसेको?
म आएको 1 वर्ष भयो।
राम्रो, खुसी हुनुहुन्छ?
राम्रो छ।
ल हामी आउँदै गर्छौँ तपाईँहरूसँग।
ल
ल अहिले पहिला पहिला पनि आएको उहाँलाई चाहिँ उहाँहरू चाहिँ हुनुहुन्थ्यो।
आएको 6 महिना भयो।
ल तपाईँको घर कहाँ?
मेरो ज्वाइँको घर तिर्खे भण्डारी घर।
ए कति? ए भण्डारी। कति वर्ष भयो यहाँ बसेको?
यहाँ आएको 5-6 महिना भयो।
5-6 महिना भयो। ठिक छ नि, ठिक छ नि। ल अब हामी आउँदै गर्छौँ। हस्।
सबभन्दा धेरै बस्नु उहाँ हो, सबैभन्दा।
आमा नमस्ते।
नमस्ते।
तपाईँ कति वर्ष भयो बस्नुभएको?
म 45 साल आएकोमा
45 सालदेखि यहाँ बस्नुभएको? ए तपाईँको त कथा रहेछ।
अफिसबाट ल्याएर आएको मलाई, अफिसबाट ल्याएर आएको मलाई।
हजुर। ए है, ए जोडौँ नै 45 वर्ष भन्नुपछि कति भयो?
ए कोही छैन।
लो यो खोइ आमा त पहिलो पो रहेछ त। ल ल 45 सालदेखि बस्नु भएको रहेछ है उहाँ आमा चाहिँ।
38 वर्ष भयो, 38 वर्ष।
ल 38 वर्ष। ए ल हामी सँगसँगैको रहेछ नि। ल आमा घर चाहिँ कहाँ?
घरमा सिमाई मुनि केरामा
38 वर्ष भयो।
भनेको यहाँ बसै राम्रो छ। ल अब हामी आइरहन्छौँ। अहिले पटक पटक हामी 2-3 पटक पनि आइसकेका थियौँ। अहिले चाहिँ फिक्कल थाहा छ नि तपाईँलाई? फिक्कल हो, त्यहाँबाट आएको। ल हामी सबैजना फिक्कलबाट आएको हो।
सबै थाहा छ।
तपाईँ के थरी?
म थापाको छोरी।
थापाको छोरी। कहाँ घर चाहिँ कहाँ अरे?
घर सिमाई मुनि केरामा छ।
कहाँ भन्नुभयो?
केरामा इलाम बजार मुनि केरामा।
सेरामा। ए नजिकै रहेछ नि त। ए पहिलादेखि नै यहाँ। अनि अहिले घर सर त्यहाँ जानु भएको छैन? बिचमा जानु भएको छैन? तपाईँ
जान्छु, हामीलाई पठायो भने जान्छु।
परिवार छैन, परिवार
को छ त परिवारमा, को छ?
घरमा जोडी सासु बुवा छन्, अरू कोही छैनन्।
ए तपाईँले विवाहहरू गर्नुभएको थिएन?
मेरो बिहा भएको आमा दिने मऱ्यो, भाइ बाउ भाइहरू मऱ्यो, भाइहरू सुतेर आमा मारे।
ए लु लु राम्रो छ।
अनि म त्यसो भएन, मलाई राखेको यहाँ।
ए भाइहरूले चाहिँ आमालाई त्यसो गर्नुभयो, अलिक नराम्रो गर्नुभयो। ए ल अलिकति दुःख रहेछ। ठिक छ, जे होस् तपाईँको बसाइ राम्रो भएछ। हामी आउँदै गर्छौँ नि। ल ल लु खोइ तपाईँलाई खोइ केही दिनु भएन? ए यहाँ रहेछ। लु किन अहिले तपाईँ खानुहुन्न?
कुमार दाइ कर्मचारीसँग सोध्नु, कर्मचारीसँग यहाँ उहाँसँग केही
ए लु ए तपाईँ चाहिँ कर्मचारी यहाँको कतिजना हुनुहुन्छ कर्मचारी?
हामी 4 जना।
ए भनेको को को हुनुहुन्छ?
हाम्रो यता अङ्कल हो, अनि यता म, अनि हाम्रो गुरु हुनुहुन्छ, अनि गुरुको श्रीमती।
ए हजुर। ए गुरु अघि त्यहाँ बोल्नु हुने पनि उहाँ पनि के अरे समितिकै मान्छे हो।
हामी स्टाफहरू।
ए कसरी चाहिँ व्यवस्थापन भइरहेछ? ठिकै छ नि यस सञ्चालनमा, त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो?
राम्रै छ, ठिकै छ।
हजुर।
अब समिति मार्फतबाट हो यो चलेको होइन, उहाँहरूले म्यानेज गरिदिइराख्नु भएको छ।
ए हजुर हजुर हजुर।
अब तपाईँहरू जस्तो आउने जाने मान्छेहरूले धेरै सहयोग गरिदिनु भएको छ होइन।
ए जे होस् आउने जानेहरूले एकदम सहयोग चाहिँ पुऱ्याइरहनु भएको छ होइन?
हजुर हजुर, त्यस्तो केही अभावहरू छैन अहिलेसम्म भनौँ न।
त्यस्तो गाह्रो साह्रो त्यस्तो अप्ठ्यारो केही छैन होइन? ए यहाँ त धेरै अलिक पुरानो पुरानो पनि अब 38 वर्षसम्मको हुनुहुँदो रहेछ होइन? उहाँहरूको बसाइ कस्तो छ? जस्तो तपाईँहरूलाई त्यस्तो तकलिफ दिने होइन, अब यस्तो हुन्छ नि कुनै कुनैको त अब अलिक मानसिक सन्तुलनहरू पनि अलिकति थोरै कम हुने, त्यस्तो गाह्रो केही छ?
होइन, अब बाआमाहरू बुढाबुढी मान्छे त्यस्तै हो नि होइन। अब अलिकति मानसिकहरू त भइ नै हाल्छ। अब बुढाबुढीहरू अलिक बच्चापन कस्तो स्वभाव त भइ नै हाल्छ होइन।
हजुर हजुर।
हुन त हुन्छ साधारण, अब त्यस्तो कुरालाई यो ठुलो लिनु भएन आफूले।
त्यही त अब अरू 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 ठाउँमा त अब एकजना आफ्नै बाबुआमा त पाल्न नसकिरहेको अवस्थामा तपाईँले त यत्रो दसौँ बिसौँ आमा बाबा पालेर बस्नु भएको छ, तपाईँलाई त धेरै होइन पुण्य नै हुन्छ। ल तपाईँलाई हामी एकदम नमन गर्न चाहन्छौँ है। ल हामी फिक्कल बजार।
हस्, हुन्छ, हजुरहरूलाई पनि धन्यवाद, यसरी आइदिनु भयो, सहयोग गरिदिनु भयो होइन।
हजुर तपाईँको हजुर
हाम्रो यो समितिको तर्फबाट हजुरहरूलाई पनि धन्यवाद र हाम्रो मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद।
हजुर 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 हजुर। तपाईँको घर चाहिँ कहाँ भन्नु?
मेरो घर त पाँचथर हो।
ए पाँचथर है, पाँचथरबाट आएर यहाँ सहयोग गरिरहनु भएको छ।
हजुर
ल फिक्कल बजार त थाहा छ नि तपाईँलाई?
हजुर, थाहा छ।
ल फिक्कलबाट आएको है हामी चाहिँ।
कति वर्ष भयो तपाईँले यहाँ सेवा दिँदै आउनुभएको?
7 साल भयो, 7
हजुर,
ए धेरै भयो, धेरै भयो।
साल भयो।
ए
ल ल ठिक छ।
सरू गौरी।
ल अहिले चाहिँ हामी वृद्ध आश्रम, यो राजद्वालीको वृद्ध आश्रममा आइसकेका थियौँ र अब हामीले यहाँ सबैजना बुवा आमाहरूलाई चाहिँ खानपिनको व्यवस्था पनि गरिसकेका छौँ र यहाँको वृद्ध आश्रम यसरी रहेको छ है। हेर्नुहोस् है, ए यहाँ पनि भवन छ होइन, यो अब लामो भवन छ है, तातो न्यानो ठाउँ छ, ए एकदमै न्यानो। अनि यहाँ यी बस्ने ठाउँहरू पनि छ है, यहाँ मन्दिर पनि साथमा बाबा आमाहरूको लागि राखिदिनु भएको छ। यी बस्ने ठाउँहरू छ, यी मन्दिरहरू छ है। ल यो सानो ठाउँमा भए पनि कस्तो मजाले फलेको है। यो ल यो अचार हाल्ने हो त?
पाक्ने बेला भएको छैन।
ल
ल हामी यहाँ नजिक धेरै नबस्छौँ कि, हामी चाहिँ अब यहाँबाट हामी चाहिँ प्रस्थान गर्नु, उहाँ धेरै काम छ नि त।
हुन्छ। ल अब हामी बिदा मागेर हेर पसिना आएको, म पसिनाको धार। अब मामहरूले बिदा मागिसक्नु भएछ है। सबैजनालाई पुग्यो नि होइन? जम्मालाई पुग्यो नि होइन? ल
सबलाई पुगेर पनि
ल समिरा बहिनीले बिदा मागिसकेको छ।
सबलाई थोरै थप पनि भयो।
ल ल
भगवान्ले कल्याण गर्नु राम्रो हस्।
ल हस् है, ल हामी अब जान्छौँ।
जय जय, भगवान्ले कल्याण गर्नु राम्रो होस्।
ल हस्, फेरि पनि तपाईँहरूलाई सम्झेर आउनेछौँ है।
हजुर, फेरि फेरि आउनु होला।
ल ल हामी लाग्यौँ है। ल ल ल आमा हामी लाग्यौँ है।
धेरै भगवान्ले
ल आमा फेरि हामी पछि आउनेछौँ है। ल ए ल
मेरो 10 नम्बर
तपाईँ धेरै बोल्नु,
ए नानीहरू छैन?
ल अब चाहिँ हामी लाग्यौँ।
आउँछ भेट्नु?
ल अब चाहिँ हामीले बिदा मागिसक्यौँ,
माई भगवती, हामी चाहिँ
अब हामी हिँडिसकेका छौँ, निस्किसकेका छौँ। ल अब के अरे हामी वृद्ध आश्रमबाट बाहिरिसक्यौँ।
माई भगवती वृद्ध आश्रमबाट हामी अहिले सुनपा 10 फिकलतर्फ हामी प्रस्थान गर्दैछौँ।
आगो पहिलोचोटि हो कि के पो थियो?
म त एकदम पहिलोचोटि यहाँ आइपुगेको छैन।
ए ए ए माम पनि दोस्रो हो, हामीसँग अस्ति आउनुभएको थियो। वृद्ध आश्रम भगवतीबाट माम पनि बाहिर निस्किसक्नु भएको छ र माई भगवती वृद्ध आश्रममा छ। ल जाउँ, हामीले चाहिँ यो गाडी लिएर आएको छौँ। माम अनिस भाइ,
साह्रै गर्मी है, साह्रै गर्मी।
गर्मी छ खतरा।
म मधेस हुन्छ कि यस्तोमा चाहिँ यो कस्तो भन्छ
अब पसौँ, पहिला म पस्छु होला, म पस्छु।
अँ नानी पस्नुहोस्।
ल गाडीभित्र पनि मजाको बुद्धको छ होइन।
त्यो अस्तिको त्यो क्युआरमा हाल्दैन नि पैसा।
ल आजको हाम्रो गुरुजी उहाँ हुनुहुन्छ। ल अब माम यहाँ हुनुहुन्छ।
है। म यहाँ छु, यहाँ छु, अनि पछाडि सबैजना बसेको छ,
किन यस्तो यो
खाने हो र?
बस्ने क्रममा छ। बसौँ बसौँ बसौँ।
एसी छैन गाडीमा हो?
त्यो ठेसी पर्दैन, अहिले बिरामी पो हुन्छ झन्।
यसो खोल्नु एसी कति
के अरे एसी अब अहिले चाहिँदैन।
गाडी हेर्ने चिसो लागिहाल्छ।
आमामा गर्मी चाहिँ है खतरा नि तर।
तर मलाई मनपर्छ नि गर्मी चाहिँ, गरममा चाहिँ
गर्मीमै खाना रुच्छ। ए चिसोले त के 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 ग्यास्ट्रिकहरू भएर कुन के भएर हुन्छ।
मान्छेले गर्मीमा खाना रुच्दैन भन्छ, मलाई त
ल ल गुरुजी अब के गरौँ त हामी?
माइखोलाको गर्मीले
ओके टोके अब ल।
काका ठिकै छु,
हजुर एकदम आरामदायक कुशल नै।
ठिकै हुनुहुन्छ?
अब हाम्रो यात्रा सुरु हुन्छ।
अनि मात्रै ठुलो पुण्य हुन्छ। अनि बिहान बेलुका हानि गरेर बत्ती बालेर त्यस्तो गरेपछि पुण्य हुन्छ कि।
हाम्रो त अब कोरामा बस्ने भनेपछि त्यता छोरा छोरी बुहारी बुढाबुढी बुढीहरूले त त्यो के छुने भने कुखुरा अलग्गै हुनु त्यो बुवाले खाने थाल्यो छुनु नि भएन।
भएन, अलग्गै हुनु
आयो बुवाले खान्छ काँचको फेरि त्यो स्टिलमा खानु हुँदैन, झर्कामा खानु त खानु पाइन्छ।
अँ अँ
सुर्का पत्तामा खाने हो होइन, एक साथमा खाइन्छ नि त।
हजुर,
बाटो चाहिँ अलिक अप्ठ्यारो छ यहाँ।
ठिक छ कि
अँ त्यो थपेर खानु पाइँदैन, कति खाए खाए खोलामा परेर खाने बिहान।
पऱ्यो नि त।
म कति हेरौँ त भत्तै हाल्नु सकिनँ नि।
आउँछ नि हो त बाढी त।
यो त्यो हामीले पकाउने बित्तिकै मैले भेनालाई भनेको भेना डराउनु हुँदै थियो।
होइन, अनि कहाँ थियो आउँदैछ भन्छ अनि
होइन,
हिजो आउँदो रहेछ त होइन।
म त खोलासँग त डर लाग्दैन फेरि।
बढ्यो क्या, बढ्यो क्या
अब
हो
त।
मलाई त खोलासँग डर लाग्दैन।
मलाई साह्रै डर लाग्छ।
खोलाको बिचमा बसिरहेको छ, माथिल्लो भल आयो नि त है, बाढी आयो त।
यही कुरा अब निकाल्दाखेरि नि खोला सन्दर्भमा सनगढामा हाम्रो तल लीला बहिनीको ज्वाइँ खसेको पुल थिएन, डुङ्गामा चढ्नु पर्ने।
ए अँ है,
तर त्यस्तो माई खोला त नि झन्डै 700-800 मिटरको लम्बाइ होइन, तर म त पौडी हानेर नै गरेको नि त, पहिला हल्का सिकेको। ऊ माथिबाट चाहिँ हानेर त अब यहाँ निस्किनु पर्ने बाटोमा, ऊ के अरे राजोलो पुल जति भन्दा अलिक माथिबाट चाहिँ हान्नुपर्ने। अन्त हाम्रो साइला भनेर मरेको थिएन किरण मसँग खेल्यो। त्यहाँमा त सनगढामा त वरपर गरेको नि हामीले त्यो माथि ड्याम बन्द हुँदाखेरि त संसारबाट माछा मार्ने अब साथीहरू
है।
म माइमा त म पनि तरेँ।
म त अहिले त पुल बनाएको छ नि,
अहिले त दामी छ पुल,
अहिले पुल छ नि,
दामी पुल।
अहिले त दामी छ।
त्यो पुलको अगाडि मुख छ नि, त्यो हाम्रै सोल्टी हाम्रै भेना घर हो नि, लामा चोक थपेर ट्याक्कै।
ल अब हामी एकदम राम्रो बाटोतर्फ लाग्छौँ। ट्याक्कसँग हालेर।
पूजा।
झोल के भन्छ?
आज आगोको काम यही म्हानी गर्दै अब हामीले बिदा लिइसकेका छौँ र आजको भिडियो पनि म यहीँ समाप्त गर्न चाहन्छु। यहाँ सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आज हाम्रो 3 दिने चोखिने कार्यक्रम पनि यहीँ म्हानी मलमबाट नै हाम्रो सकिन्छ र मेरो यो भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु र सबैले सेयर, कमेन्ट गरिदिनु होला साथीहरू।